साथै हार्दिक स्वागत गर्न चाहन्छु। गुड न्युज एफएम सुनेर बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम बोलावट र दर्शनमा र कार्यक्रम बोलावट र दर्शनमा आज हामी विशेष गरिकन क्रिसमस विशेष कार्यक्रमलाई लिएर आएका छौँ। र आज मैले अघि नै तपाईँहरूलाई भनिसकेको छु श्रोता, आज चाहिँ हामीसँग लेखक, बाइबल शिक्षक र रक्षाशास्त्री कमल अधिकारीजी आज स्टुडियोमा हुनुहुन्छ र मलाई लाग्छ आजको कार्यक्रम एकदमै अर्थपूर्ण हुनेछ र धेरैको जिज्ञासालाई उहाँले मेट्ने कोसिस गर्नुहुनेछ र धेरै कार्यक्रममा पनि धेरै विद्यार्थीहरूले सोधेको प्रश्नको सहज जवाब दिने व्यक्तिमा पर्नुहुन्छ उहाँ। र यतिखेर ढिला नगरिकन कार्यक्रममा कमल अधिकारीजीलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद छ कुमारजी, मलाई यो अवसर दिनुभएको लागि।
हाल केमा व्यस्त हुनुहुन्छ?
भर्खरै पुस्तक विमोचन गरिसकेपछि म एउटा किताबलाई नेपालीबाट अङ्ग्रेजीमा उतार्ने कोसिस गरिरहेको छु।
हजुर, हजुरले किताब त धेरै लेख्नुहुन्छ र किताब अरूले पनि धेरैले लेख्छन्, तर हजुरले लेखेको किताब चाहिँ अलिक अर्थपूर्ण हुन्छ।
धन्यवाद त्यति भनिदिनु भयो।
यो किताब लेख्ने त्यो जोस, त्यो जाँगर, त्यो समय कसरी प्राप्त गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न।
मलाई के लाग्छ भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै गरेर जब कुनै पनि मान्छेमा कुनै पनि विषयमा प्यासन हुन्छ नि, एउटा प्रतिबद्धता हुन्छ, त्यो प्रतिबद्धताको कारणले गर्दा उसले समय पनि निकाल्छ, अरू कुराहरू पनि जोहो गर्छ।
हजुर। हजुर।
सो त्यसैले हाम्रो प्यासन अथवा हाम्रो प्रतिबद्धता, हाम्रो जोस केमा छ भन्ने कुरामा निर्भर हुन्छ। सो मेरो चाहिँ प्यासन, मेरो चाहिँ जोस लेख्ने हो, बाइबल सम्बन्धी पढाउने हो। अनि लेखाइमा पनि विशेष गरेर म एउटा विधामा जोड दिने गर्छु, त्यो भनेको रक्षाशास्त्र हो, अर्थात् क्रिस्चियन विश्वासको विरुद्धमा उठाइएका कैयौँ प्रश्नहरू, तर्कहरू छन्, त्यसलाई बौद्धिक रूपमा वैज्ञानिक ढङ्गमा चाहिँ सम्बोधन गर्ने कोसिस गर्छु।
हजुर।
म त्यो धारमा रहेर लेख्छु।
हजुर, हजुरले लगभग लगभग अब 11-12वटा किताब लेखिसक्नुभयो होइन। यहाँ कार्यक्रम सुन्नेहरू धेरैजना किताब लेख्न चाहन्छन् मेरो विचारमा होइन, केही टिप्स दिनु पर्यो क्या?
लेख्नको लागि एकदमै पहिलो तरिका केही पनि छैन, हातमा डट पनि लिने हो, तल कपी राख्ने हो साथीहरू होइन, मित्रहरू। सो मुख्य कुरो अब हामी कुनै पनि विषयमा लेख्न खोजिरहेका छौँ भने अफकोर्स हामीसँग प्यासन त हुनैपर्छ, तर त्यो विषयको हामीसँग ज्ञान पनि हुनु पर्यो, त्यो विषयको ज्ञान हुनु पर्यो।
हजुर।
यदि म अर्थशास्त्रको विद्यार्थी हुँ र अर्थशास्त्रको बारेमा लेख्न खोजिरहेको छु भने अर्थशास्त्रको बारेमा दुई चारवटा कुरो त थाहा हुनु पर्यो नि। अनि अर्को कुरो त्योसँग सम्बन्धित, त्यो विषयसँग सम्बन्धित किताबहरू पनि पढ्नु पर्यो, त्यसका गाइडलाइनहरू, निर्देशनहरू, विषयवस्तुहरू पनि पढ्नु पर्यो।
हजुर।
त्यति भइसकेपछि त अब तपाईँलाई आउँदैन भने जस्तो लाग्छ भने कमसेकम हातमा डट पनि लिनुहोस्, पेपर राख्नु अगाडि एक दुई लाइन लेख्ने कोसिस गर्नुहोस्, सायद त्यसलाई मेट्नु पर्ने होला, फेरि एक दुई लाइन कोसिस गर्नुहोस्, मेट्नु पर्ने होला। सुरु सुरुको मेरो लेखाइ, मेरो अनुवादका टेक्स्टहरू देखेर मलाई अहिले लाज लाग्छ भनौँ न, कति धेरै मिस्टेक भन्ने जस्तो लाग्छ।
हजुर।
तर त्यही खुड्किलो चढ्दै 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 अहिले यहाँसम्म आइपुगेको हो भनेर हामीले बुझ्नु पर्यो।
हजुर। श्रोता, मैले हजुरलाई इन्फर्म गराइसकेँ अथवा जानकारी दिइसकेको छु। आज हामीसँग हुनुहुन्छ रक्षाशास्त्री, बाइबल शिक्षक, लेखक र अनुवादक कमल अधिकारीजी हुनुहुन्छ र उहाँसँग हामी एक घन्टाभरि भलाकुसारी गर्ने नै छौँ र अर्थपूर्ण कुराकानी पनि कार्यक्रममा आज तपाईँले सुन्न सक्नुहुन्छ र पाउन सक्नुहुनेछ। र अलिकति अहिले यो क्रिसमसकै माहौल छ र आज क्रिसमसकै विषयवस्तुमा हामी जोडिन चाहन्छौँ हजुरसँग। अलिकति बताइदिनुहोस्, सुरुमा एउटा कुरा बताइदिनुहोस्, रहस्यमय कुरा, एउटा कन्याबाट प्रभु येशू ख्रीष्ट जन्मनु कसरी सम्भव भयो?
एकदमै राम्रो प्रश्न। अहिलेको वैज्ञानिक युगमा, बौद्धिक युगमा, इन्टेलेक्चुअल युगमा हामीले मान्छेहरूलाई चाहिँ येशू भन्ने व्यक्ति कन्या मरियमबाट जन्मनु भयो भनेर भन्यो भने मान्छेहरू हाँस्छन्। अनि त्यो अस्वाभाविक पनि छैन, किनकि कुनै पनि कन्या जसको कसैसँग सहवास नभइकन बच्चा जन्मेको हामीलाई थाहा पनि छैन, त्यो जीवशास्त्रीय दृष्टिकोणबाट पनि, बायोलोजिकल दृष्टिकोणबाट पनि असम्भव जस्तो देखिन्छ।
हजुर, एकदम।
त्यसैले के यो सम्भव छ त भन्ने प्रश्नको उत्तरमा म यसरी जवाब दिने कोसिस गर्छु। दुई चारवटा कारणहरू म पेश गर्न चाहन्छु।
हजुर।
पहिलो कुरो, मसिहको जन्म कन्याबाट हुने थियो भन्ने विषयमा पुराना करारमा सदियौँदेखि भविष्यवाणी भएको थियो।
दोस्रो कुरो, नयाँ करारका दुईजना लेखकले प्रष्टसँग लेखेका छन्। हामीले पावलको कुरो पनि जोड्यौँ भने त तिनैजना हुन्छ। मत्तीको सुसमाचारमा यसको वर्णन गरिएको छ, लुकाको सुसमाचारमा पनि यसको वर्णन गरिएको छ, पावलले गलातीहरूलाई लेखेका पत्रको अंशमा पनि यसको आशय व्यक्त गरिएको छ। सो पुरानो करारमा भविष्यवाणी गरिएको थियो, नयाँ करारका लेखकहरूले यो विषयमा बताएका छन्। र अर्को कुरो, मान्छेले यो विषय, यो इस्युलाई यसको विरुद्धमा अवरोध ल्याउनुको मुख्य कारण चाहिँ के हो भने जीवशास्त्रीय दृष्टिकोणबाट, बायोलोजिकल दृष्टिकोणबाट यो असम्भव छ भन्न खोजेको। तर ती मान्छेहरूलाई म के भनेर जवाब दिन चाहन्छु भने, याद गर्नुहोस्, एक परमेश्वर अस्तित्वमा हुनुहुन्छ, जुन परमेश्वरले शून्यताबाट सम्पूर्ण विश्व ब्रह्माण्डलाई रचना गर्न सक्नुभयो भने त्यो परमेश्वरको लागि पुरुषको सहभागिता बिना स्त्रीबाट मात्रै येशूलाई गर्भमा ल्याउनु के असम्भव छ? त्यो त एकदमै चान्चुने कुरो हुन्छ। जब तपाईँले परमेश्वरको अस्तित्वलाई बुझ्नुहुन्छ, उहाँले आश्चर्य कर्महरू गर्न सक्नुहुन्छ भन्ने अवधारणालाई बुझ्नुहुन्छ, त्यसपछि कन्याबाटको जन्म त उहाँको लागि बच्चाको खेल जस्तै हो, त्यो कुनै असम्भव नै देखिँदैन। सो अहिलेको साइन्सले हामीलाई के बताउँछ भने यो सम्पूर्ण विश्व ब्रह्माण्ड शून्यताबाट आएको हो भन्नेतिर लैजान्छ। अहिलेको साइन्सले हामीलाई अरबौँ वर्ष अगाडि के थियो भन्ने प्रश्नको उत्तरमा केही पनि थिएन भनेर भन्छ। अनि यो सृष्टि हुन आयो। हामी क्रिस्चियनहरू बौद्धिक रूपमा, तार्किक रूपमा के भन्छौँ भने परमेश्वरले शून्यताबाट यो धरती, यो सम्पूर्ण विश्व ब्रह्माण्डलाई अस्तित्वमा ल्याउनु भयो। सो त्यो परमेश्वर जसले यति ठुलो विश्व ब्रह्माण्डलाई व्यवस्थित ढङ्गमा रचना गर्न सक्नुहुन्छ भने कन्याबाटको जन्म उहाँलाई बच्चाको खेल जस्तै हो, सामान्य उहाँको दृष्टिकोणमा।
जस्तो अब हजुरले भन्नुभयो एउटा प्रकाशको पुस्तकमा, मलाकीको पुस्तकमा, यशायाको पुस्तकमा यसको अगमबाडी अलरेडी भइसकेको थियो जन्मको बारेमा। त्यति मात्रै नभएर प्रमाणको लागि त अरू धर्म ग्रन्थहरू पनि काफी छन् नि त, होइन?
या अब हामीले त्यसलाई साक्ष्यको रूपमा लिने हो भने कम्तीमा पनि बाइबल बाहेक अर्को एउटा धर्मग्रन्थ जसलाई हामी कुरान भनेर भन्छौँ, सो त्यो चाहिँ मुसलमानहरूको धर्मशास्त्र हो। संसारमा पुग्न पुग 1.5 अरब यसका अनुयायी छन्। त्यो धर्मशास्त्रमा प्रष्ट रूपमा के लेखिएको छ भने येशू कन्या मरियमबाट जन्मनु भएको थियो। साक्षीको रूपमा त्यसलाई हामी लिन सक्छौँ।
अर्को प्रश्न पनि म तपाईँलाई राख्न चाहन्छु। क्रिसमसको बारेमा तपाईँको धारणा के छ र कतिले यसलाई उत्सवको रूपमा लिनुपर्छ, कतिले यसलाई वाहियात भन्छन्, यो कहाँ लेखिएको छ, डिसेम्बर 25लाई नै कसरी के आधार छ भनेर भन्छन् नि, यसलाई कसरी लिनुहुन्छ?
पहिलो कुरो त हामीले के बुझ्नु पर्यो भने क्रिसमस भनेको केही पनि नभएर येशूको जन्मको अवसरमा मनाइने उत्सव नै हो, सेलिब्रेसन।
हजुर।
परमेश्वरले संसारमा मुक्तिदाता पठाउनु भएको त्यो खुसियालीमा, त्यो रमाइलोपनमा अब हामी पनि जय जयकार गरौँ, रमाउँ, प्रसन्न हौँ भन्ने जुन खालको अभ्यास छ त्यो नै क्रिसमस हो। क्रिसमसलाई हामीले छोटकरीमा परिभाषित गर्ने हो भने उहाँको जन्मको अवसरमा मनाइने एउटा उत्सव नै हो।
तर डिसेम्बर 25 नै किन भनेर प्रश्न छ नि त।
या एकदमै राम्रो प्रश्न हो यो। पुरै बाइबल पढ्दाखेरि हो, सही कुरो, पुरै बाइबल पढ्दाखेरि येशू कहिले जन्मनु भयो भन्ने कुरो कहीँ पनि लेखिएको छैन, महिना पनि लेखिएको छैन, तारिक पनि लेखिएको छैन, गते पनि लेखिएको छैन, इभन प्रष्ट रूपमा साल पनि लेखिएको छैन।
डिसेम्बर 1 पनि हुन सक्थ्यो, होइन? हजुर।
तर जहाँसम्म सालको कुरो छ त्यो चाहिँ अब त्यो बेलाको ऐतिहासिक डाटाहरूलाई हामीले एनालाइसिस गर्दाखेरि हामी लगभग यो सालतिर येशू जन्मनु भएको थियो भन्ने निष्कर्षमा पुग्न सक्छौँ। प्रश्न के रह्यो भने त्यसो भने किन डिसेम्बर 25 त भन्ने प्रश्न आउँछ। डिसेम्बर 25लाई छान्नुको पछाडि विविध कारणहरू छ, जसमध्ये एउटा कारण के हो भने मण्डली इतिहासलाई पढिरहँदाखेरि जब नयाँ करारमा मण्डलीको जन्म हुन्छ, मण्डलीको जन्म हुने बित्तिकै मण्डली चाहिँ सतावटको निशानामा परेको छ।
हजुर।
यरूशलेममा जन्म हुन्छ, तुरन्तै सतावट आउँछ। प्रेरितको पुस्तक 2, 3, 4 अध्याय हामीले पढ्दै गयो भने प्रष्ट रूपमा छ। सो स्थानीय स्तरमा मण्डलीले सतावट भोगिरहेको हुन्छ। उनीहरूले कसरी भन्छ, यसुलाई अँगालेर बाँच्ने उनीहरूले सङ्घर्ष गरिरहेको अवस्था हुन्छ। त्यसपछि त्यो सतावट जब हामी नेरोको समयमा पुग्छौँ, 60को दशकमा त्यो राष्ट्रिय स्तरमा पुग्छ। 302-3तिर जाँदाखेरि सतावट यति उग्र हुन्छ कि त्यो बेलाको सम्राटले क्रिस्चियन धर्मलाई नै निमिट्यान्न पार्नको लागि उनले एउटा सतावट ल्याएको हुन्छ, जसलाई मण्डली इतिहासमा ग्रेट पर्सिक्युसन अर्थात् महासतावट भनेर चिनिन्छ।
हजुर।
कैयौँ क्रिस्चियनहरू मारिए, धर्मशास्त्रहरू जलाए। सो चर्चले त 250 वर्षसम्म खेदो सतावट भोगिरहेको अवस्था थियो। अनि 313मा त्यो संसारको सबैभन्दा महान मान्छे सम्राट, रोमी सम्राट कन्स्टेन्टाइन महान क्रिस्चियन हुन्छ। अनि रोमीहरूले ऊ बेला पनि थुप्रै कुराहरू पर्वहरू मान्दै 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 आएका थिए। त्यो मध्येमा एउटा पर्व चाहिँ उनीहरूले सूर्यलाई पुज्ने चलन थियो, देवताको रूपमा उनीहरूले मान्ने गर्थे। रोमी ग्रिक संसार एउटा यस्तो खालको संसार थियो जुन चाहिँ बहुधार्मिक संसार थियो, विभिन्न किसिमका धर्महरूलाई मान्ने गर्थे, विभिन्न किसिमका देवताहरूलाई उनीहरूले मान्ने गर्थे। सो उनी सम्राट भइसकेपछि उनीहरूले त्यो मान्छे क्रिस्चियन भइसकेपछि रोमीहरूले जुन खालको पर्व मानेको थियो त्यो पर्व लगभग डिसेम्बरको अन्ततिर उनीहरूले मनाउने गर्थ्यो, अन्ततिर मनाउने गर्थ्यो।
हजुर।
अब क्रिस्चियन भइसकेपछि त्यो मान्न नमिल्ने भयो, बरु त्यसलाई नै विस्थापित गरेर मिति त्यही राखेर नयाँ अवधारणा अर्थात् यो समयमा हामीले बरु येशूको उत्सव मनाऊ भनेर त्यहाँनिर ऐतिहासिक रूपमा चाहिँ डिसेम्बर 25 चाहिँ त्यसरी छनौट गरिएको देखिन्छ, त्यसको प्रभाव देखिन्छ।
अलिकति यो बताइदिनुहोस्, जस्तो प्रभु येशू ख्रीष्टको जन्म उत्सवमा डिसेम्बर 25 अगाडि पछाडि मान्छेहरूले क्यारललाई लिने गर्छन् होइन, कतिले यसलाई रमाइलो तरिकाले लिन्छन् त कतिले यसलाई मान्यतै दिँदैनन्। तपाईँको विचारमा यो क्यारल भनेको के हो, गर्नुपर्छ कि पर्दैन, कतिको यो इच्छा पनि छ, प्रश्न हुन चाहन्छन् मानिसहरूलाई?
ए क्यारोल भन्ने शब्दको अर्थ खोज्दै गयो भने यो केही पनि नभएर एउटा गीत भनेको हो वास्तवमा क्यारोलको अर्थ। नेपालमा हामी क्यारोल भन्दाखेरि के बुझ्छौँ भने क्रिसमसको समयमा, विशेष गरी क्रिसमसको सिजनमा डिसेम्बर 25 अथवा पुस 9 या 10 वर्ष हेरिकन फरक फरक परेको छ।
हजुर।
पुस 9 या 10 गतेभन्दा अगाडि केही दिन वा हप्ता अगाडि नै चर्चका विश्वासीहरूको घर घरमा गएर येशूको बारेमा शुभ सन्देश दिने अनि उहाँको जन्मसित सम्बन्धित गीत भजनहरू गाउने जुन खालको जोस छ, जुन खालको प्यासन छ, जुन खालको रमाहट छ, त्यसलाई हामी क्यारोल भनेर बुझ्छौँ। त्यसमा केही पनि गल्ती देख्दिनँ मैले। तर कतिपय परम्परा जुन गाँसेर आइएको छ, जस्तै अब कहिलेकाहीँ क्यारोल भन्ने बित्तिकै भोजभतेर त्यतिमै सीमित गरिदिन्छ मान्छेहरूले, त्यसलाई चाहिँ हामी त्योदेखि चाहिँ हामी अलि होसियार हुनुपर्छ कि भन्ने कुरो पनि छ।
हजुर। हो।
तर क्यारोलमै सहभागी नहुने, क्यारोल नै गर्नु हुँदैन भन्ने कुरो चाहिँ त्यति मुनासिब नहोला।
मैले यो कुरा लुकाउन चाहिनँ, कतिको यो भनाइ पनि छ, मैले बाहिर सुनेको पनि छु। तपाईँ एउटा विज्ञ भएको कारणले पनि यो प्रश्न म राख्न चाहन्छु। क्यारल चाहिँ तिहारको जस्तै, तिहार जस्तै भयो, दौसे भैलो जस्तै भयो, कतिको यो छ?
सो अब हामीले के बुझ्न आवश्यक छ भने मुख्य कुरो क्यारोलको समयमा हामीले जे जे गीत बजाउनु जे जे गाउँछ त्यसको मुख्य सन्देश भनेको चाहिँ येशूको जन्म हो भन्ने कुरो चाहिँ भुल्नु भएन।
हजुर।
येशूको जन्मसित सम्बन्धित गीत भजनहरू गाउनु पर्यो, येशूको जन्मसित सम्बन्धित प्रवचनहरू दिनु पर्यो अनि क्यारोलद्वारा हामीले येशूको बारेमा चाहिँ प्रचार प्रसार चाहिँ गर्न सक्नु पर्यो। क्यारोललाई रमाइलोपन, उफ्रिने, थेचार्ने, खानेकुरामा मात्र चाहिँ सीमित गर्नु भयो, तिनीहरू पार्ट हुन सक्ला।
तर क्यारललाई त विश्वासीहरूको बिचमा राखेको छ नि त, यो त बाहिर जानुपर्ने हो नि त। विश्वासी विश्वासी भेला हुने अनि त्यसपछि त्यही विश्वासीलाई नै सुसमाचार सुनाउने जस्तो, प्रचार गर्ने जस्तो, तर बाहिर होइन र यो त।
अब यसलाई हामीले यसरी नियम चाहिँ नबनाऊ के अरे, अब हामीसँग त्यस्तो खालको कुनै ठ्याक्कै यस्तो खालको निर्देशन काहीँ पनि छैन। अब बुद्धिमानीपूर्वक ती विश्वासीले के गर्दा पनि राम्रो होला भने ल है आज हाम्रो घरमा क्यारोल छ, हाम्रो चर्चबाट केही भाइ बहिनीहरू आज शुभ सन्देश गीत भजन लिएर आउँदैछन् भनेर उनले यसो छिमेकीहरूलाई पनि निमन्त्रणा दिएर उनीहरूलाई पनि डाक्यो भने सुनमा सुगन्ध नै होला, अझै राम्रै होला।
हो, त्यसले चाहिँ अर्थ पाउला जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब किन हामीले डिसेम्बर 25मै क्रिसमस उत्सव मनाउनु पर्छ त, किन पर्छ?
पहिलो कुरो त अब डिसेम्बर 25मै मनाउनु पर्छ भनेर न बाइबलमा लेखेको छ न काहीँ लेखिएको छ, हामी त्यो पाउँदैन। तर ऐतिहासिक रूपमा हेर्दै हेर्दै जाने हो भने झन्डै हामी तेस्रो चौथो शताब्दीदेखि यो मिति छनौट गरिएको छ। यो मिति छनौट गरिसकेपछि पश्चिमा जगतले यही मितिमा येशूको जन्मोत्सव मनाउँदै आइरहेको छ र पछिल्ला केही सय वर्ष पछाडि क्रिसमस चाहिँ विश्वव्यापी पर्वको रूपमा चाहिँ स्थापित भइसकेको छ। अरबौँ मान्छेले यही मितिमा चाहिँ मनाउने गर्छन्। सो यो मिति ऐतिहासिक रूपमा चाहिँ स्थापित भइसकेको कारणले गर्दा र यसो कुनै न कुनै दिन ऐतिहासिक रूपमा जन्मनु भएको कारणले गर्दा यसको यो मितिको विरोध गर्नेहरूमा पनि त्यति तुक भएको म चाहिँ देख्दिनँ कि उनीहरूले यो मितिलाई विरोध गरेर यसो अर्को मितिमा जन्मनु भएको थियो भनेर भन्न सक्नुपर्ने हुन्छ।
हजुर।
होइन भने ऐतिहासिक रूपमा यति 1700-1800 वर्षसम्म चर्चले यो कुरोलाई चाहिँ पालन गर्दै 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 आएको कारणले गर्दा र सुरुमा त्यो मिति छान्नुको पछाडि जुनसुकै कारण भए तापनि आज दुनियाँले के बुझ्छ भने डिसेम्बर 25 चाहिँ मण्डलीले यसो जन्मनु भएको अवसरमा मनाउने एउटा उत्सवको दिन हो भनेर बुझ्छ। There is nothing, केही पनि गल्ती छैन त्यसमा।
ओके, एउटा कुरा बताइदिनुहोस्, येशू ख्रिस्ट इजरायलमै किन जन्मनु भयो, गरिब घरानामा किन जन्मनु भयो, अनि गोठमा नै किन जन्मनु भयो?
अब ती सबैको
यो तीनवटा कुरा।
त्यस्तो प्रष्ट कारण त अब बाइबल रूपमा हामी देख्दैनौँ। तर कतिपय मान्छेले भनेको चाहिँ म के सुन्छु भने अब इसरायल चाहिँ भौगोलिक रूपमा अलिक सेन्टर पर्छ।
हजुर, केन्द्र संसार।
तिनवटा त्यो समयमा जुन समयमा येशू जन्मनुभयो त्यो समयमा संसारले जानेको महादेश भनेको तिनवटा मात्रै थियो। युरोप थियो, अफ्रिका थियो, एसिया थियो। येशूको जन्मको समयमा अमेरिकाको दुईटै महादेश उत्तर अमेरिका र दक्षिण अमेरिका त आजभन्दा 500 वर्ष अगाडि कोलम्बसद्वारा पत्ता लगाएको। त्यो बेलामा मान्छेहरूलाई अमेरिका भन्ने कुरो थाहा पनि थिएन येशूको समयमा।
हजुर।
अस्ट्रेलिया र त्यो वरिपरिका जति पनि ससाना टापुहरू छन् या ठुला टापुहरू छन् ती भूभागको बारेमा मान्छेलाई केही पनि थाहा थिएन। सो येशूको समयमा संसार कुन हो त भन्ने प्रश्नको जवाब हुन्थ्यो यही तिनवटा महादेश, युरोप, एसिया, अफ्रिका। अनि इसरायल देशलाई हामीले हेरिरहने हो भने यो तिनवटा महादेशको हब हो क्या इसरायल छ, एकदमै केन्द्रमा, केन्द्र बिन्दुमा पर्छ। सो त्यो अर्थमा येशू त्यो भूगोलमा जन्मनु मुनासिब नै भएको जस्तो देखिन्छ, किनभने त्यहाँबाट सुसमाचार फैलाउनको लागि तिनवटै महादेशमा उही दूरी जस्तो पर्ने भएको कारणले गर्दा सुसमाचार द्रुत गतिमा फैलाउन सक्ने सम्भावना हामी देख्छौँ। अब जहाँसम्म किन गरिब घरानामा जन्मनुभयो, किन गोठमै जन्मनुभयो, अब जहाँसम्म गोठको कुरो छ बाइबलले
अब किनभने यसुलाई त अब सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान भनिन्छ होइन, उहाँ त महलमा जन्मिनु पर्ने हो नि त, यो कतिको भनाइ पनि छ।
हो या कतिको त्यस्तो भनाइ पनि छ। अब येशू जस्तो उहाँ त राजाहरूका राजा हुनुहुन्थ्यो, उहाँ त प्रभुहरूका प्रभु हुनुहुन्थ्यो, किन उहाँ त्यसरी जन्मनुभयो?
हजुर
मसपरले एउटा कारण के हुनुपर्छ, उहाँले सबैभन्दा धेरै मान्छेको प्रतिनिधित्व गर्न चाहनुहुन्थ्यो भनौँ। त्यो बेलाका संसारका मान्छेहरूको चाहिँ प्रतिनिधि बनेर चाहिँ येशू आउन चाहनुहुन्थ्यो र उहाँको सन्देशले सबै किसिमका मान्छेहरूलाई चाहिँ एट्र्याक्ट गरोस् भन्ने पनि उहाँको चाहना थियो।
हजुर हजुर
त्यस कारणले गर्दा पनि उहाँले त्यो खालको छनौट गर्नुभएको होला।
हजुर
र अर्को कुरो जहाँसम्म अब यसो अब गाईको गोठमा जन्मियो भन्ने कुरा चाहिँ यी सबै कुराहरू भजनमा लेखिएको र अब बाइबलको आधारमा चाहिँ हामी के चाहिँ भन्न सक्छौँ भने येशू पौवामा जन्मनु भएको कुरो चाहिँ बाइबलले उल्लेख गर्छ होइन। अब त्यो कस्तो किसिमको पौवा थियो ती डिटेल कुरा चाहिँ हामीलाई थाहा छैन, तर जन्मिसकेपछि उहाँलाई डुँडमा राखिएको कुरो पनि बाइबलले हामीलाई चाहिँ बताउँछ। जसमा डुँड भनेर हामीले भनिरहँदाखेरि त्यो चाहिँ गाई बस्तुहरूलाई आहारा राख्ने ठाउँ भनेर हामी बुझ्छौँ। तर जे जस्तो भए तापनि एउटा कुरो प्रश्न छ, येशू यस्तो ठाउँमा जन्मनुभयो जुन ठाउँलाई मानव जातिले माया गर्दैनथ्यो, अपहेलित जस्तो ठाउँ भनौँ।
हजुर।
गाईको कोठमा गएर न तपाईँ सुत्न चाहनुहुन्छ, म नसुत्न चाहन्छु। यदि त्यो घोडाकै तबेला थियो भने पनि हामीले मन पराउने ठाउँ होइन, रात बिताउने ठाउँ त्यो चाहिँ थिएन। तैपनि येशू सबै मानिसहरूको प्रतिनिधि बन्नको लागि उहाँले त्यस ठाउँ रोज्नु भएको।
यसुको जन्मले संसारमा के ल्यायो?
येशूको जन्मले संसारमा त धेरै कुरो ल्याएको छ। सबभन्दा ठुलो कुरो चाहिँ आशा। मानव जातिहरू निराशा भइरहेका थिए, पापको दलदलमा फसिरहेका थिए।
हजुर
येशू बिना कुनै पनि उपाय थिएन। त्यो अर्थमा येशूको जन्मले मानव जातिलाई एउटा आशा दिलायो।
हजुर
अर्को कुरो सबैभन्दा ठुलो कुरो त अब हामी क्रिस्चियनहरू आत्मिक दृष्टिकोण भन्दाखेरि उहाँको आगमनले हाम्रो जीवनमा मुक्ति लिएर आएको छ आत्मिक रूपमा, जुन अरू कुनै पनि उपायद्वारा चाहिँ त्यो सम्भव थिएन। सो उहाँले मुक्ति लिएर आउनुभएको छ, आशा ल्याउनु भएको छ। जुन शिक्षा उहाँले दिनुभएको छ त्यो शिक्षाले संसारलाई रूपान्तरण गरिदिएको छ। सो उहाँका शिक्षाहरू अहिले पनि उत्कृष्ट शिक्षाहरूमा पर्छन्। उहाँको आगमन भइसकेपछि विविध कुरामा त्यसको प्रभाव परेको छ। मान्छेलाई हेर्ने दृष्टिकोणमा, उचनिचको भावनामा त्यो जुन खालको विभेद थियो त्यो पर्खाल तोड्नको लागि, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, चङ्गाइको क्षेत्रमा, हर क्षेत्रमा येशूको जीवनी र उहाँको आगमनले चाहिँ प्रभाव पारेको छ। सो संसारले नपाउने धेरै कुराहरू येशूको आगमनबाट चाहिँ संसारले पाएको थियो र पाएको छ अहिले पनि।
जस्तो मानिसको जन्म मृत्यु हुन्छ त्यो निश्चित छ, तर येशू ख्रीष्टको जन्म र मृत्युले चाहिँ संसारमा निकै प्रभाव पार्यो नि।
हो, विशेष गरेर अझ हामीले बिब्लिकली भन्यो भने येशूको जन्मभन्दा उहाँको मृत्यु चाहिँ निकै प्रभावशाली बन्यो, किनभने उहाँको मृत्यु मानव जातिको मुक्तिसँग जोडिएको कारणले गर्दा उहाँको जन्मभन्दा पनि एक अर्थमा उहाँको मृत्यु अझै शक्तिशाली, पावरफुल।
हजुर।
उहाँको मृत्यु, उहाँको पुनरुत्थान निकै अपरिहार्य, महत्त्वपूर्ण अवयवहरू थिए।
ओके श्रोता, हामी कुराकानी गरिरहेका छौँ आज रक्षाशास्त्री, बाइबल शिक्षक, लेखक र अनुवादक कमल अधिकारीज्यूसँग र कार्यक्रम अर्थपूर्ण भइरहेको छ भन्ने म आशा राख्न चाहन्छु र यतिखेर एउटा सङ्गीतको साथ म दिन चाहन्छु तपाईँलाई।
लौ है आयो बडा दिन, ख्रिस्टको जन्म फर्केर आयो। यो संसारमा आज फेरि एउटा नौलो तारा उदायो। लौ है आयो बडा दिन, ख्रिस्टको जन्म फर्केर आयो। यो संसारमा आज फेरि एउटा नौलो तारा उदायो। हा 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 हा। झिली र मिली है झल्क्यो नि गाउँ सहर, झिली र मिली है झल्क्यो नि गाउँ सहर। रमाइलो यो भेटघाटमा चिसो हावा चल्यो सरर। ए निलैलै सबलाई छ है सत्य खबर। हा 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 हा। घरैको छानोमा रङ्गिन तारा हल्यो फरार, घरैको छानोमा रङ्गिन तारा हल्यो फरार। पिताको प्रेमलाई बुझे झर्छ नि आँसु बरार। ए निलैलै हेरौँ आज ख्रिस्टलाई फर्केर। हा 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 हा।
पूर्ण भजनपछि भने फेरि पनि तपाईँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। निकै नै अर्थपूर्ण कुराकानी कार्यक्रम बोलावट र दर्शनमा क्रिसमस विशेष कार्यक्रम नै छ आज र क्रिसमसकै बारेमा हामी आजका पाहुना कमल अधिकारीजीलाई प्रश्नहरू राखिरहेका छौँ र हामी आफै पनि प्रष्ट हुने कोसिस गरिरहेका छौँ र कति श्रोताहरूले पनि जिज्ञासा लागेका कुराहरू तपाईँले पाइराख्नु भएको छ, यसको जवाफहरू तपाईँले पाइराख्नु भएको छ। फेरि पनि एउटा प्रश्नबाटै कार्यक्रमलाई सुरु गर्न चाहन्छु। अरू पुस्तकभन्दा बाइबल किन पृथक छ, अलिकति यो बताइदिनुहोस्।
संसारमा विभिन्न धर्महरू छन्, विभिन्न पुस्तकहरू छन् र ती धर्महरूको पनि आआफ्नै धर्मशास्त्रहरू छन्। तर ती धर्मशास्त्रहरूसँग बाइबललाई तुलना गरेर अध्ययन गर्दाखेरि बाइबल विभिन्न क्षेत्रमा फरक भएको देख्छु। जस्तै उदाहरणको लागि बाइबल यसको एकत्वमै फरक छ।
हजुर।
बाइबल 40 जना मानवीय लेखकद्वारा झन्डै 1500 वर्षको अवधिमा 3वटा महादेशमा 3वटा भाषामा लेखिएको कृति हो।
हजुर।
ती लेखकहरू विभिन्न पेसा थिए, तिनीहरूले एकले अर्कालाई भेटेका थिएनन् धेरैजसो अवस्थामा। सो एक प्रकारले अनेकतामा एकता भएको पुस्तक हो। तर यसको थिम भने एउटै छ क्या, मानव जातिको छुटकाराको लागि परमेश्वरको योजना चाहिँ यसको मुख्य विषयवस्तु थिम हो। यसको प्रचार प्रसारको कुरो गऱ्यो भने संसारमा सबैभन्दा धेरै बिक्री वितरण भएको पुस्तक बाइबल हो। झन्डै 8 अरबको सङ्ख्यामा बाइबल बिक्री वितरण भइसकेको छ। अरू 1 अरब पनि, कुनै पुस्तक 1 अरब पनि मुस्किल होला, करोडौँ सङ्ख्या भएको होला, तर बाइबल अरबौँको सङ्ख्यामा बिक्री वितरण भएको छ।
हो।
अनुवादको कुरो गर्नुहुन्छ भने अहिले संसारमा हामी 7394वटा भाषा बोल्छौँ। बाइबलको वचन झन्डै 35वटा भाषामा अनुवाद भइसकेको छ। यो भनेको संसारका 97% जनसङ्ख्याले बोल्ने भाषामा बाइबलको वचन आइसकेको छ। यति धेरै भाषामा कुनै पनि पुस्तक अनुवाद भएको तपाईँ देख्नुहुन्न। अविनाशिताको कुरो गर्नुहुन्छ भने संसारमा सबैभन्दा बढी खेदो र सतावट भएको पुस्तक बाइबल हो। तरै पनि आज बाइबल चट्टान झैँ स्थिर छ, सगरमाथा झैँ उच्च छ। बाइबल नष्ट हुनुको साटो झन् झन् फैलिँदै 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 आएको छ। भविष्यवाणीको दृष्टिमा हेर्नु हो भने बाइबल लेखिँदाखेरि 1817वटा भविष्यवाणी थियो बाइबलमा। बाइबलको कैयौँ भविष्यवाणी जस्ताका तस्तै पुरा भइसकेका छन्, कैयौँ पुरा भइरहेका छन्, पुरा हुन बाँकी पनि थुप्रै भविष्यवाणी तपाईँ देख्नुहुन्छ। प्रभावको दृष्टिकोणबाट हेर्नु भने बाइबलले जति प्रभाव पारेको छ संसारमा कुनै पनि पुस्तकले त्यति धेरै प्रभाव पारेको छैन। सो यी विशेषताहरू जुन मैले तपाईँलाई बताएँ, यसको एकत्व, अनुवाद, प्रचार प्रसार, अविनाशिता, भविष्यवाणी, प्रभाव, यी सबै क्षेत्रमा संसारका सबै धर्मशास्त्र पुस्तकभन्दा बाइबल नितान्त फरक, अद्वितीय, बेजोड कृति हो, रचना हो।
यसले त मान्छेलाई सही बाटोमा डोराउँछ नि त, एउटा धार्मिकताको बाटोमा रूप।
निश्चय नै रूपान्तरण पनि गर्छ, यस जीवन रूपान्तरण गर्ने काम पनि गर्छ। प्रभावको कुरो गरिरहँदाखेरि त्यसको सब हेडिङमा हामी के चर्चा गर्न सक्छौँ भने बाइबलको शिक्षाको कारणले गर्दा संसारमा जति पनि मान्छेहरू रूपान्तरित भएका छन्, जस्तै उदाहरणको लागि एउटा चोर सज्जन बन्न सक्छ, झ्यालखाना बसेको बन्दी पनि एउटा राम्रो मान्छे बन्न सक्छन्, एउटा जडिया पनि एउटा असल लेखक बन्न सक्छ, एउटा डाँकु परिवर्तन भएको, यस्ता हजारौँ केसहरू चाहिँ हामी इतिहासमा पढ्न पाउँछौँ। सो यो अर्थमा यसले जीवनलाई पनि उचित तरिकाले सम्बोधन गरेको।
तर किन यति अर्थपूर्ण किताबलाई पछ्याउने अनुयायीहरूलाई किन सताइन्छ, खेदो गरिन्छ, होइन? अब
मुख्य कुरो नबुझ्ने
धर्म प्रचार गर्यो भनेर अब जेलमा राखिन्छ, धर्म प्रचार नगरेर के प्रचार गर्ने, पाप प्रचार गर्ने हो कि?
हो।
अलिकति यो प्रश्न पार्नु, किन सताइन्छ?
या यसमा हामीले के बुझ्नु पर्यो भने मुख्य कुरो चाहिँ यो विषयमा हामीले नबुझेर नै हो। यो त्यो खालको बाइबल हो जुन बाइबलले संसारको विभिन्न देशमा व्यापक रूपान्तरण ल्याइसकेको छ।
हजुर।
यो त एक प्रकार टेस्ट भइसकेको छ, जाँच गरिसकेको छ, यसले एउटा सफल एकदमै प्रष्ट रिजल्ट पनि ल्याइसकेको छ। अनि हाम्रा ती मान्छेहरूले यी कुराहरू नबुझेर अज्ञानतामा यी कुराहरू पनि गरिरहेका होलान्, एउटा कारण। अर्को कुरो चाहिँ अब दम्भ पनि होला, अर्को कुरो चाहिँ माइनोरिटीलाई हामी त्यसै पनि एकदमै थिचोमिचोमा पार्न सकिहाल्छौँ भन्ला, तर ती सबै कुराहरू गलत बुझायो।
हजुर।
हामी एउटा धर्मनिरपेक्ष धार्मिक स्वतन्त्रता भएको देशमा बाँचिरहेका छौँ, जहाँ एक अर्का बौद्धिक रूपमा हामी जति पनि लडाइँ गर्न सक्छौँ, आफ्नो विचार प्रस्तुत गर्ने हो। मानव जाति जे कुरामा कन्भिन्स हुन्छ उसलाई त्यहीँ लाग्न दिनुपर्ने हुन्छ।
हजुर। येशूको जन्मले के संसारमा के रूपान्तरण ल्यायो त?
या येशू नजन्मनु भएको भए के हुन्थ्यो र जन्मेपछि के भयो? वास्तवमा हेर्ने हो भने येशूको जीवनी र उहाँको शिक्षाले यति ठुलो उथल पुथल ल्याएको छ। आज तपाईँ र म यसरी बोलिरहनुको पछाडि पनि येशूका अनुयायीहरूको हामी एक दान देख्न सक्छौँ।
हजुर।
येशू जुन जुन धरातलमा जन्मनुभयो, विशेष गरेर ग्रिक रोमी संसारले त्यो विचारले आधिपत्य जमाएको भूगोलमा जन्मनु भएको थियो, जहाँनिर असमानताको पर्खाल व्यापक थियो, दास प्रथा व्यापक रूपमा चाहिँ अभ्यास गरिएको ठाउँ थियो। बच्चा बच्चीहरूलाई जन्म्यो भने त्यसै मार्ने चलन थियो। त्यो समयमा एउटा यस्तो खेल खेलिन्थ्यो जसलाई ग्ल्याडिएटर भनेर भनिन्छ, जसमा त्यो खेलमा नै मान्छे मार्न सकिन्थ्यो। पुरुष र स्त्रीको बिचको जुन पर्खाल छ एकदमै अग्लो थियो, असमानता व्यापक थियो। यी सबै कुराहरू येशूको शिक्षाको प्रभावमा येशूका अनुयायीहरूले एक एक गरेर चाहिँ तोड्दै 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 आएका थिए। इतिहासमा, अनुगामी इतिहासमा हामीले हेर्दै जाने हो भने हाम्रै देश नेपालमा र विदेशमा हेर्ने हो भने, विशेष गरेर हाम्रो परम्परागत धर्मको कुरा गर्ने हो भने यस्ता कैयौँ प्रथाहरू, जस्तो उदाहरणको लागि सती प्रथाकै कुरा गरौँ, जहाँनिर एउटा श्रीमान मरिसकेपछि श्रीमतीलाई जिउँदै जलाउने गरिन्थ्यो। हाम्रा कैयौँ चेलीबेटीहरू जिउँदै जलाइए। इन्डियामा, नेपालमा लगायत अरू केही मुलुकहरूमा चाहिँ यस्तो खालको अभ्यास गरिन्थ्यो। तर यो गलत हो, यो बेठिक छ भन्ने कुरो कसले देख्यो, कसले सोच्यो, यसको विरुद्धमा को फाइट गर्यो? इतिहास तपाईँले के लाउनु भयो भने विलियम केरी। विलियम केरी यसको विरुद्धमा लडेका थिए, जो क्रिस्चियन मिसनरी थिए। उनले के देखे भने एउटा मान्छेलाई जिउँदै जलाउन मिल्दैन। कहाँबाट सिके? बाइबल धर्मशास्त्रको खण्डको आधारमा। बाइबलले के भन्छ भने हरेक मान्छे परमेश्वरको स्वरूपमा सृष्टि गरिएको कारणले गर्दा हरेक मान्छे आदरको योग्य छ, चाहे उसको लिङ्ग जेसुकै होस्, चाहे उसको पेसा जेसुकै होस्, चाहे उसले जेसुकै भाषा बोलोस्, चाहे ऊ जुनसुकै धर्म मानोस्, हरेक मान्छेको छ आदरणीय छ, हरेक मान्छे इज्जतदार छ, हरेक मान्छेलाई आफ्नो तरिकाले जिउन दिनुपर्छ। यी कुराहरू बुझिसकेपछि उनले लडाइँ लडे, कैयौँ वर्ष युद्ध हामी त्यसको विरुद्धमा लडिसकेपछि अन्तत त्यो बेलाको इन्डियन सरकारले सती प्रथाको विरुद्धमा कानुन ल्याएर हटाएको थियो। त्यसको प्रभाव नेपालमा पर्नु स्वाभाविक नै थियो, हटेर गयो। सो हामीले आज हेर्ने भने शिक्षा, स्वास्थ्य, प्रविधि, कुरीतिहरूको उन्मूलन, राम्रा कुराहरूको स्थापना, यी सबै कुराहरूमा येशूको शिक्षा, उहाँका अनुयायीहरूको व्यापक प्रभाव छ।
हजुर।
एउटा वाक्यमा भन्ने हो भने अन्तमा एउटा वाक्य भन्ने यसरी फरक फरक पर्दैन। तपाईँ र म आज सभ्यताको जुन उचाइमा छौँ, यो मूलत येशूको शिक्षा, उहाँको जीवनी र उहाँका अनुयायीहरूको योगदानको नतिजा हो।
निकै नै अर्थपूर्ण कुराकानी हामी कार्यक्रममा सुनिरहेका छौँ र फेरि पनि एउटा प्रश्नतिर म जोडिन चाहन्छु, अरू धार्मिक अगुवाभन्दा यसो किन फरक?
या संसारमा विभिन्न धर्महरू छन्, जस्तै सङ्ख्याको हिसाबले हेर्ने हो भने क्रिस्चियन संसारको सबैभन्दा ठुलो धर्म हो, झन्डै 2.5 अरब मान्छे यसका अनुयायी छन्। भूगोलको हिसाबले हेर्ने हो भने उत्तर अमेरिका, दक्षिण अमेरिका, अफ्रिका, अस्ट्रेलिया, युरोपमा क्रिस्चियनको बाहुल्यता छ। सो एउटा धेरै ठुलो सङ्ख्याले मान्ने धर्म हो। त्यसपछि हामी दोस्रोमा इस्लामलाई देख्छौँ, त्यसपछि अरू अरू धर्महरू जस्तै धर्म नमान्ने आउला, त्यसपछि हिन्दू आउला, बुद्धिस्ट आउला, अरू धर्महरू क्रमशः आउँछ। अनि यी धर्महरूको पनि आफ्नै संस्थापक छन्। जस्तै क्रिस्चियन धर्मलाई यीशुले स्थापना गर्नुभयो, इस्लाम धर्मलाई पैगम्बर मोहम्मदले स्थापना गरे, हिन्दू धर्ममा त्यस्तो कुनै एकल संस्थापक छैन, बुद्ध धर्मलाई गौतम बुद्धले स्थापना गरे, अनि सिख धर्मलाई गुरु नानकले स्थापना गरे।
हजुर।
सो संसारमा कैयौँ धार्मिक अगुवाहरू छन्। तर यी सबै धार्मिक अगुवाहरूको जीवनी केलाएर पढ्ने हो भने यसो विविध क्षेत्रमा फरक देख्न पाउनुहुन्छ तपाईँले। नम्बर 1, येशूको जीवनमा सयौँ भविष्यवाणी पुरा भएको छ। येशू यस धरतीमा जन्मनुभन्दा पहिले उहाँको बारेमा सयौँ भविष्यवाणी भएको छ। मसीहको जन्म कहाँ हुने थियो भनेर भविष्यवाणी गरिएको थियो, मसीह कसरी जन्मनु हुने थियो भनेर भविष्यवाणी गरिएको थियो, उहाँले कसरी सिकाउनु हुने थियो भनेर भविष्यवाणी गरिएको थियो, अनि उहाँ कसरी मर्नु हुने थियो भनेर भविष्यवाणी गरिएको थियो। इनफ्याक्ट बाइबल विद्वानहरूले गणना गरेका छन् कि येशूको मसीहको पहिलो आगमनमा मात्रै 300 वा सोभन्दा बढी भविष्यवाणी चाहिँ पुरा भयो भनेर हामी पाउँछौँ। सो संसारका अन्य धार्मिक संस्थाहरूको बारेमा पढिरहँदा फेरि उनीहरूको जीवनीमा भविष्यवाणी पुरा भएको हामीलाई थाहा छैन। नम्बर 2, येशू एक यस्तो व्यक्ति हुनुहुन्छ जसले निष्पाप जीवन जिउनुभयो। उहाँ जन्मन पनि अलौकिक ढङ्गबाट जन्मनुभयो। करिब 33.5 वर्षको जीवनमा पनि उहाँले कुनै पाप गर्नु भएन, सोचेर पनि गर्नु भएन, बोलेर पनि गर्नु भएन, गरेर पनि गर्नु भएन। उहाँले निष्पाप जीवन जिउनुभयो। उहाँ आफैले यसको दाबी गर्नुभएको छ, उहाँका चेलाहरूले पनि यसको बारेमा लेखेका छन्, उहाँका शत्रुहरूले पनि यसको बारेमा गवाही दिएका छन्। सो विविध व्यक्तिहरूले चाहिँ येशूले निष्पाप जीवन जिउनुभयो भनेर गवाही दिएका छन्। संसारका अन्य कुनै पनि व्यक्ति धार्मिक अगुवाले निष्पाप जीवन जिएको हामीलाई थाहा छैन। उनीहरूका अनुयायीहरूले यो विषयमा दाबी गर्दैन, उनीहरूको धर्मशास्त्रमा यो विषयमा लेखेको छैन। तेस्रो कुरो, येशू मरेकाहरूबाट जीवित हुनुभयो।
येशू मरेकाहरूबाट जीवित हुनुभएको छ। सो शुक्रबार उहाँ क्रुसमा टाँगिनुभयो, उहाँलाई दफन गरियो। आइतबार बिहान केही छोरी मान्छेहरू चिहानमा हेर्न जाँदा फेरि उहाँको शव त्यहाँ थिएन। सो उहाँको शव कहाँ गयो त? त्यसलाई ऐतिहासिक रूपमा हामीले विश्लेषण गर्ने हो भने यस्ता दरिला साक्षी छ येशू पुनरुत्थान हुनुभएको थियो भनेर। हामीसँग चिहान रित्तो थियो। पुनरुत्थान भइसकेपछि यसो विभिन्न मान्छेहरू कहाँ देखा पर्नु भएको प्रश्न रूपमा बताइएको छ। चेलाहरूको जीवनमा नाटकीय बदलाव आएको छ। यी लगायत अन्य विभिन्न कारणहरूले के साक्षी दिन्छ भने यीशु वास्तवमा मरेकाहरूबाट जीवित हुनुभयो। संसारका विभिन्न धार्मिक अगुवाहरू आएर गए, उनीहरूलाई दफन गरियो, तिनीहरूका हड्डीहरू अझै पनि संसारको कुना काप्चामा होलान्, तर येशूको चिहान रित्तो छ। सो यो अर्थमा संसारका सबै धार्मिक अगुवाहरूभन्दा येशू नितान्त फरक, बेग्लै र हामी अद्वितीय अगुवाको रूपमा उहाँलाई देख्छौँ।
हजुर, अर्थपूर्ण कुराकानी कार्यक्रममा पस्किरहेका छौँ हामी र आज हामीसँग हुनुहुन्छ रक्षाशास्त्री, बाइबल शिक्षक, लेखक र अनुवादक कमल अधिकारीजी हुनुहुन्छ। र अलिकति अब अहिले चर्चा परिचर्चामा रहेकै कुराकानी गरौँ। इजरायलमा एक प्रकारको युद्ध भइरहेको छ प्यालेस्टाइन विभिन्नहरूसँग होइन। अब हजुर एउटा बाइबलविद भएको कारणले पनि बाइबलले चाहिँ के भन्छ यो युद्धको बारेमा? धेरैको यो जिज्ञासा छ क्या, किन यो?
निश्चय नै अब बाइबलमा युद्धको बारेमा धेरै चर्चा गरिएको छ, लेखिएको छ, भविष्यमा युद्ध हुने थियो भन्ने विषयमा पनि लेखिएको छ। तर यसरी अहिले जुन युद्ध भइरहेको छ इजरायल प्यालेस्टाइन बिचको बिचमा, विशेष गरी हमासको बिचमा, तर जहाँसम्म मेरो बुझाइ छ ठ्याक्कै यही युद्धको बारेमा चाहिँ बाइबलमा कहीँ पनि भविष्यवाणी गरेको जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले यो घटनालाई लिएर जेनेरल्ली सामान्य रूपमा बाइबलले युद्धको बारेमा भविष्यवाणी गरेको छ भन्ने कुरो त कुनै शङ्कै भएन।
भएन,
तर पर्टिकुलरली हमास र इजरायलको बिचमा युद्ध पर्ने थियो अथवा युक्रेन र रुसको बिचमा युद्ध पर्ने थियो, त्यस्तो खालको भविष्यवाणी चाहिँ बाइबलमा काहीँ भयो जस्तो मलाई लाग्दैन।
लाग्दैन। भनेपछि यसलाई कसरी हेर्ने हामीले?
अब यसलाई यसरी बुझ्नु पर्यो। अब क्रिस्चियनहरू मानवताको पक्षमा उभिन्छन्, क्रिस्चियनहरू न्यायको पक्षमा उभिन्छन्, क्रिस्चियनहरू सद्गुणको पक्षमा उभिन्छन्, क्रिस्चियनहरू मानवाधिकारको पक्षमा उभिन्छन्, क्रिस्चियनहरू कानुनको पक्षमा उभिन्छन्। सो उनीहरूका केही मूल्य मान्यताहरू छन्। सो त्यही मूल्य मान्यताहरूलाई हेरेर हामीले युद्धप्रति हाम्रो धारणा चाहिँ बनाउनु पर्ने हुन्छ। मैले यति भन्छु होला सायद यो विषयमा।
ओके ओके, ठिक छ। अहिले अब हामीले देख्न सक्छौँ क्रिसमसलाई मान्छेले एउटा व्यापारको रूपमा पनि लिन्छन् होइन। विभिन्न जब क्रिसमस आउँदै गर्दाखेरि, डिसेम्बर आउँदै गर्दाखेरि यहाँ यति अफर, यहाँ यति अफर होइन, क्रिसमस ट्रीहरू सजाइन्छ अनि यसलाई आधार बनाएर एउटा व्यापार गरिन्छ होइन। तपाईँको विचारमा के?
कुनै पनि चाडपर्वमा अरू सामान्य दिनमा भन्दा बढी व्यापार हुनु अस्वाभाविक होइन, हुन्छ नै।
हो
दसैँको समयमा पनि मजाले व्यापार हुन्छ, तिहारको समयमा पनि मजाले व्यापार हुन्छ। तर अब त्यो व्यापारीकरण भएकै कारणले गर्दा त्यो पर्वलाई अब हामीले निमित्यान्न पारिदिने हो भने, त्यसलाई मान्नु हुँदैन भनेर तर्क पेस गर्ने हो भने अरू थुप्रै कुराहरू पनि हामीले त्याग्नु पर्ने हुन्छ।
हो,
सो त्यही कारणले गर्दा हामी मान्न के अरे त्यसलाई भनौँ न हटाउन सक्दैनौँ। जस्तै अर्को उदाहरण म तपाईँलाई दिन चाहन्छु, यहाँनिर हामी प्लेन चढ्छौँ।
हजुर,
अब प्लेन एक्सिडेन्ट भयो भन्दैमा केही मान्छे मऱ्यो भन्दैन भोलिदेखि प्लेन नचढ्ने भन्ने कुरो त आएन नि।
आएन आएन,
हामी यहाँदेखि झापासम्म गाडी चढेर जान्छौँ, बस दुर्घटना भयो, दुर्घटना नबनाउने नगर्ने त एकदमै कोसिस हुँदा हुँदै पनि दुर्घटनामा कोही मान्छेको ज्यान जान्छ, त्यसमा हामीले दुःख व्यक्त गर्छौँ।
हुन्छ,
तर त्यो केसको कारणले गर्दा, त्यो दुर्घटनाको कारणले गर्दा भोलिदेखि गाडी नचढ्ने भन्ने कुरो त आउँदैन। सो यहाँनिर के बुझ्नु पर्यो भने मान्छेले क्रिसमसलाई दुरुपयोग गर्न सक्छन्, त्यो उसको इच्छामा होला, त्यस्तो नगरोस् भन्ने हाम्रो चाहना हो।
आउँदैन।
व्यापारीकरण मात्रै पनि गर्ला, तर मेन मर्म चाहिँ कसैले नभुलुन् भन्ने हाम्रो चाहिँ चाहना हो। त्यो के हो भने येशू यस धरतीमा मानव जातिको लागि जन्मेर आउनुभएको छ। उहाँको जन्मले मान्छेको जीवनमा सकारात्मक प्रभाव पारेको छ, पार्छ। र उहाँ ऐतिहासिक रूपमा शरीरमा मात्रै जन्मनु भएन, आज पनि उहाँ तपाईँ र मेरो हृदयमा जन्मन सक्नुहुन्छ है भन्ने सन्देश चाहिँ मुख्य कुरो हो।
हो।
त्यसैले कसैले व्यापारको न्युमा व्यापार गर्यो भन्दैमा अब हामीले क्रिसमस मान्न छाड्ने भनेको चाहिँ हुँदै होइन।
अब जस्तो अहिले क्रिसमसको पूर्व सन्ध्यामा आएर काठमाडौँ महानगरपालिकाले क्रिसमस ट्रीलाई चाहिँ होइन हटाउने कोसिस गरिरहेको छ र नराख्ने, यसले वातावरण बिगारेको छ भनिरहेको छ अवस्थामा तपाईँ के भन्नुहुन्छ?
या निश्चय नै अब प्लास्टिक युज गर्नुपर्छ, प्लास्टिक जन्य सामानहरू अब हामीले सहरमा छरपष्ट युज गर्नुपर्छ भन्ने कुरामा त मेरो सहमति छँदै छैन। हामी त प्राकृतिक जोगाउन लाग्ने मान्छे, यो पृथ्वी परमेश्वरले हामीलाई दिनुभएको नासो हो। यसलाई हामीले भविष्य भावी पुस्ताहरूलाई पनि सुम्पर्नु पर्ने हुन्छ, यसलाई जोहो गर्नुपर्ने हुन्छ। यसमा त कुनै शङ्कै भएन प्लास्टिक जन्य सामानहरू निषेध गर्नुपर्छ भन्ने कुरामा चाहिँ। तर अब हामीले क्रिसमस ट्रीलाई चाहिँ अब बिल्कुलै हटाइहाल्नुपर्छ र अहिले नै अब त्यो पार्टी प्यालेसबाटै कुराहरू निकालिहाल्नुपर्छ, सपिङ मलहरूबाटै कुराहरू निकालिहाल्नुपर्छ भनेर चाहिँ जोड दिइरहँदाखेरि अरू प्लास्टिक जन्य सामानहरूलाई चाहिँ व्यवस्था गरियो भने कता कता पूर्वाग्रही भएको देखिन्छ कि क्या हो भनेर प्रश्न गर्न चाहिँ सकिन्छ। यदि वास्तवमै प्लास्टिक जन्य सामान निमित्यान नै पार्ने हो भने क्रिसमस ट्रीमाथि मात्र किन आक्रमण त, होइन?
हजुर हजुर।
अरू सामानहरू जुन प्लास्टिक जन्य सामानहरू अरू पनि युज छन् भने त्यतातिर चाहिँ खोइ त चासो भनेर हामीले तर्क गर्छौँ। फेरि त्यसो नगर्दाखेरि चाहिँ कतै क्रिस्चियनहरूप्रति पूर्वाग्रही भएको हो कि भनेर आशंका गर्ने ठाउँ छ, एउटा कुरो। दोस्रो कुरो, प्लास्टिकका क्रिसमस ट्रीहरू नेपालमा मात्र नै संसारभरि व्यापक रूपमा प्रयोग गरिन्छ, व्यापक रूपमा प्रयोग गरिएका पनि छन्।
संसारभर।
सो अब हामीले नियम बनाइरहँदा फेरि एउटा धर्म एउटा आस्थाका अनुयायीहरूले मात्रै होच्याएर तिनीहरूलाई मात्रै भनौँ न एक प्रकार पेलेर म गइहाल्छु भन्ने खालको धारणा चाहिँ राख्नु हुँदैन।
हजुर।
सो प्लास्टिक जन्य सामान हटाउनुपर्छ, त्यसमा कुनै शङ्कै भएन, तर क्रिस्चियनहरूले युज गरेका प्लास्टिक जन्य सामान मात्रै हटाउने भन्ने कुरो चाहिँ पूर्वाग्रह जस्तो लाग्छ।
ओके, अब लगभग लगभग हामी कुराकानीमा जोडी नै रहेका छौँ र अन्त्यतिर पनि आइसकेका छौँ, कार्यक्रमको अन्त्यतिर होइन। जस्तो केही प्रश्नहरू राख्न चाहन्छु, तपाईँ एज एउटा लेखक भएको कारणले पनि भर्खरै तपाईँले एउटा किताब निकाल्नु भएको छ। किताब त दुईवटा निस्केको छ, तर ढुङ्गाहरू बोल्न थालेपछि भन्ने किताब जुन त्यसको शीर्षक नै अलिकति अर्थपूर्ण छ होइन, अलिकति यसमा प्रश्न पारिदिनुहोस् न, यो किताब लेख्नको लागि किन अगुवाई भयो, यो किताब किन?
मेरो दशौं कृति हो ढुङ्गाहरू बोल्न थालेपछि, 100 बाइबलसित सम्बन्धित 101वटा पुरातात्विक खोजहरूको सङ्ग्रह। यो चाहिँ खास गरेर केसँग सम्बन्धित किताब हो भने हामी अहिले त्यो युगमा बाँचिरहेका छौँ जुन युगमा संसारको विभिन्न भूभागमा गएर हामी उत्खनन गर्न सक्छौँ, पुराना चिजहरू फेला पार्न सक्छौँ। बाइबल एउटा उपन्यास होइन, बाइबल एउटा ऐतिहासिक दस्तावेज हो। जब हामी ऐतिहासिक भनेर भन्छौँ, यहाँ वास्तविक भूगोलका नामहरू उल्लेख गरिएका छन्, वास्तविक रीतिरिवाजको बारेमा चर्चा गरिएको छ, वास्तविक मान्छेहरूका नामहरू उल्लेख गरिएका छन्। अनि बाइबलका कतिपय आलोचकहरूले बाइबल पढिरहँदा फेरि तिमीहरूको यो भूगोलमा त्रुटि छ, तिमीहरूको यो नाममा त्रुटि छ भनेर थुप्रै आलोचना गर्दै गर्दै आएर गरिरहेको छ। जस्तै उदाहरणको लागि यशैया 20:1 तपाईँले पढ्नुभयो भने त्यहाँ एकजना राजाको नाम उल्लेख भएको छ जसको नाम हो सर्गान। त्यो पद अनुसार उनी असुरका राजा थिए भनिएको छ। अनि बाइबलमा यो राजाको नाम त्यही एक ठाउँमा मात्रै उल्लेख भएको छ। अर्को कुरो, असुरीहरूको इतिहास पढ्दाखेरि पनि यो राजाको नाम कहीँ पनि पाइँदैन। सो बाइबलका आलोचकले के भन्न थाले भने यो राजा चाहिँ काल्पनिक थियो कि यो अर्कै राजाको नाम हुनुपर्छ, त्यसैले बाइबलमा भुल छ भनेर निष्कर्ष निकाल्दा निकाल्दा। तर पुरातत्व विद्याले के गर्यो भने इतिहास खोज्दै खोज्दै जाँदाखेरि इराक, बेबिलोन जस्ता भूभागहरूमा उत्खनन गर्दै यो राजाको दरबारै फेला पारिदियो। सो बाइबलमा भुल भनी ठानिएका कैयौँ ऐतिहासिक कुराहरूलाई अहिले आर्कियोलोजी अर्थात् पुरातत्व विद्यालय चाहिँ प्रमाणित गरिरहेको छ। अनि मेरो किताबमा मैले त्यस्ता 101वटा खोजहरूको चाहिँ सङ्कलन गरेको छु, सो जसले बाइबलको ऐतिहासिकतालाई एक पछि अर्को गरेर पुष्टि गरिदिन्छ।
यो ढुङ्गा बोल्न थालेपछि भन्ने किताब चाहिँ पाठकहरूले किन पढ्नुपर्छ?
या मुख्य गरेर तपाईँले पढ्नुपर्ने कारण चाहिँ के हो भने आफ्नो विश्वासलाई बलियो बनाउनको लागि। बाइबल चाहिँ कति ऐतिहासिक रहेछ है, बाइबलमा लेखिएको कतिपय कुराहरू इभन अहिले हाम्रो आँखाले पनि देख्न सक्दो रहेछ है भन्ने कुरो चाहिँ अहिलेको खोजले हामीलाई पत्ता लगाए।
हजुर।
जस्तै हामीले हिजकियाको छाप फेला पारेका छौँ, यीशुको ढुङ्गा हामीले फेला पारेका छौँ, पन्तियस पिलातसको शिलालेख हामीले फेला पारेका छौँ, त्यो समयमा मान्छेले प्रयोग गर्ने क्रुसमा टाङ्लाई प्रयोग गर्ने काँटी हामीले फेला पारेका छौँ।
याकुबको अस्थि बाकस फेला पारेको छ। सो यस्ता कैयौँ कुराहरू जुन इतिहासमा थिए मात्र होइन, इभन हाम्रो आफ्नै आँखाले पनि हेर्न सक्छौँ है।
प्रमाण सही छ।
प्रमाण नै अहिले हाम्रो हातमा छ है। त्यसैले तपाईँ प्रमाण हेर्न चाहनुहुन्छ भने, प्रमाण देख्न चाहनुहुन्छ भने त्यो किताबमा फोटोसहित नै मैले राखिदिएको छु। तपाईँको विश्वासलाई बलियो बनाउनको लागि यो एउटा महत्त्वपूर्ण सामग्री हुनसक्छ।
यति यो किताब मात्रै होइन, हजुरले अरू 90 जना क्रिस्चियन वैज्ञानिकहरूको जीवनीमा आधारित किताब पनि अहिले मार्केटमा ल्याउनु भएको छ। यो किताबको बारेमा पनि छोटो बताइदिनुहोस्।
या हालै हामीले अर्को एउटा किताब पनि विमोचन गरेका छौँ। यो किताबको नाम चाहिँ 90 जना क्रिस्चियन वैज्ञानिकहरूको जीवनी रहेको छ। म यसको लेखक चाहिँ होइन, म यो किताबको सम्पादक हुँ। यो किताब चाहिँ नेपालका विभिन्न भूगोलमा रहेका प्लस एकजना फिलिपिन्स र एकजना अस्ट्रेलियामा रहेका 18 जना नेपाली लेखकहरूद्वारा लिखित कृति हो। यो किताबमा त्यस्ता वैज्ञानिकहरूको बारेमा चर्चा गरिएका छन् जसले संसारमा अमूल्य योगदान दिए। संसारमा अमूल्य योगदान दिने क्रिस्चियन वैज्ञानिकहरू धेरै नै छन्, तर हाम्रो कृतिमा हामीले त्यस्ता 90 जना वैज्ञानिकहरूको जीवनी उल्लेख गरेका छौँ र प्राय सबै पाठ नै उही उही आकारको छ र हामीले त्यसमा त्यो व्यक्तिको वैज्ञानिक जीवनी र क्रिस्चियन जीवनी, क्रिस्चियन मूल्य मान्यताले, बाइबलको अवधारणाले, क्रिस्चियन परिवारमा हुर्किएको कारणले गर्दा कसरी उसलाई वैज्ञानिक हुनलाई प्रेरणा दियो भन्ने विषयमा हामीले त्यहाँनिर चर्चा गरेका छौँ। र तपाईँ र म जुन संसारमा बाँचिरहेका छौँ, यो संसारमा अब कतिले अब क्रिस्चियन हुनु भनेको चाहिँ विज्ञान विरोधी, क्रिस्चियन हुनु भनेको चाहिँ तर्क विरोधी, यिनीहरूले चाहिँ अब प्रगतिलाई मान्दैन भन्नेहरूको लागि त्यो किताब तपाईँको लागि गतिलो टुल हुनसक्छ। अनि ती क्रिस्चियन वैज्ञानिकहरूले थुप्रै नोबेल पुरस्कारहरू पनि जितेका छन्। हामी संसारलाई राम्रो बनाउनको लागि उनीहरूको खोज अनुसन्धानले धेरै ठुलो टेवा दिएको छ।
दिएको छ। श्रोता, अब भने हामी लगभग कार्यक्रमको अन्त्यमै आइसकेका छौँ र आज हामी कुराकानी गऱ्यौँ रक्षाशास्त्री, बाइबल शिक्षक, लेखक र अनुवादक कमल अधिकारीजी। हामी कार्यक्रमको अन्तिममा छौँ। हाम्रो श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यो कार्यक्रम सुनेर बस्नुभएका प्रिय श्रोताहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ नेपालको जुनसुकै जिल्लाबाट सुन्नुभए तापनि अथवा तपाईँ र म मिडियाको युगमा हुँदाखेरि मिडियालाई भरमग्दुर प्रयोग गरेर संसारको अन्य मुलुकहरूबाट तपाईँले सुन्नुभएको छ भने पनि तपाईँलाई म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। तपाईँको कुनै टिप्पणी अथवा सुझाव सल्लाह केही छ भने तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ।
धन्यवाद, हामीलाई व्यस्त समय दिनुभयो। आउँदो दिनमा अझै सफलताको कामना दिन चाहन्छौँ।
धन्यवाद सर।
अब भने श्रोता, हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ र आज हामी समाजशास्त्री, बाइबल शिक्षक, लेखक र अनुवादक कमल अधिकारीजीसँग एक घन्टाभरि भलाकुसारी गऱ्यौँ र मलाई लाग्छ तपाईँ एकदमै आशिषित हुनुभएको छ। फेरि आउँदो दिनमा पनि यस्तै कुराकानीको साथ हामी उहाँसँग इन्टरभ्यूमा रहने बाचा गर्दै कार्यक्रमबाट प्राविधिक मित्र सुजन र आजका पाहुना कमल अधिकारी र म प्रस्तोता कुमार अब्राहम पनि अहिले कार्यक्रमबाट बिदा हुन्छौँ। धन्यवाद। जय मसीह।